हेलो साथीहरू, सेवा नमस्ते सम्पूर्ण मेरो युट्युबका साथीहरूलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। आज चाहिँ म अस्ति हजुरहरूलाई यो मेरो हाइब्रिड सयपत्रीको चाहिँ यसको यो मसिनो यसरी हाँगा कटिङ गरेको थिएँ नि त। यो मैले तपाईँलाई अस्ति भिडियो गरेर देखाएको चाहिँ मेरो अस्ति नै सकिसक्यो। यो चाहिँ त्यहाँदेखि अर्को लट पनि देखाएको। अब जतिखेरै त्यही एउटै भिडियो के देखाउनु भनेर मैले यो राख्दाखेरि चाहिँ भिडियो गरिनँ। त्योभन्दा अगाडि मैले यसरी नै राखेको थिएँ यस्तै पटमा, त्यो चाहिँ अस्ति नै सकियो मसँग। अनि फेरि त्योभन्दा पछाडि मैले राखेको थिएँ। हेर्नुहोस् है, अब मैले यो हाँगाबाट राखेको यो सयपत्री चाहिँ यस्तो मजाले जरा आएको छ है। आज चाहिँ म यसलाई रोप्ने विचार गरेको छु। मैले थोरै राखेको थिएँ, थोरै अस्ति पनि मैले आफै रोप्नु भनेर थोरै राखेको थिएँ नि त, तर त्यो चाहिँ मैले अङ्कललाई दिइहालेँ। अनि फेरि अर्को लट पनि रोप्नु पर्यो भनेर यसरी राखेको। हेर्नुहोस् न, यी सबै कस्तो मजाले जरा आएको छ। अब आज चाहिँ म यो सबैलाई रोप्ने छु, किनभने योभन्दा अगाडि चाहिँ मैले नर्सरीबाटै लिएर रोपेको थिएँ, तिनीहरू चाहिँ फुल्न लागिसकेको छ। त्यसकै हाँगा चाहिँ मैले यसरी नर्सरी गरेको हो। अब चाहिँ मैले धोक्रीमा यिनीहरूलाई चाहिँ रोप्दैछु। हेर्नुहोस् न कस्तो मजाले जरा आएको, धेरैवटा छैन, 1 2 3 4 5 6 11 12 13 12 13। अस्तिको चोटि नि मैले त्यो तपाईँहरूलाई भिडियो गरेर देखाउँदाखेरि एक दर्जन राखेको थिएँ, त्यो चाहिँ मैले अङ्कललाई दिइहालेँ त्यो एक दर्जनै। अनि फेरि मैले नै रोप्नु पर्यो भनेर एक दर्जन बिउ बनाएको छु। अब आज चाहिँ यसलाई म रोप्दैछु। अनि ठ्याक्कै फेरि मैले त्योभन्दा अगाडि यो कृष्णकलीको भिडियो पनि बनाएर हालेको थिएँ। यो भिडियो चाहिँ धेरै साथीहरूले मन पराएर हेरी पनि दिनुभएको थियो। अनि कति साथीहरूले सोध्नु पनि भएको थियो यसको कटिङको बारेमा। यो चाहिँ मैले पिङ्क कलरको, रेड कलरको, कुन कुन कलरको चाहिँ राखेको थिएँ। यो सयपत्री चाहिँ बरु अलिक छिटै जरा आउँछ नि त, तर यो कृष्णकलीलाई चाहिँ लाग्छ 15-20 दिनै। यसलाई चाहिँ एक हप्तामै यतिको जरा आइहाल्ने रहेछ। हेर्नुहोस् न, मैले एक हप्तामै, अस्तिको पनि मैले एक हप्तामै रोप्ने बेला भएको थियो खेलेर, अब यो पनि ठ्याक्कै हप्ता दिन चाहिँ भयो होला। अब मैले अस्ति राखेको यो कृष्णकलीको चाहिँ जरा आएको छ कि छैन है, मैले हेरेको छुइनँ। आज चाहिँ हेर्नु पर्यो भनेर सोचेको छु। यसलाई हेरौँ त जरा आएको छ कि छैन। आखिर यसलाई पनि रोप्ने हो नि त, मैले रोप्नु लागिसकेको छु। जरा त आइसकेको रहेछ, यसको पनि जरा आएको रहेछ। अब यसलाई पनि मैले हेरिहालेँ, म अब यसलाई पनि रोपिहाल्छु। ए कस्तो मजाले हेर्नुहोस् न, यो पनि जरा आइसकेको छ। यो कृष्णकली चाहिँ धेरै अस्तिकै बोटहरू पनि धेरै नै छ। यो पनि मैले तपाईँहरूलाई अस्ति भिडियो गर्दै बनाएर राखेको थिएँ। अब धेरै नै भइसक्यो मसँग चाहिँ कृष्णकलीको बिरुवा चाहिँ। ठिकै छ, यिनीहरूलाई पनि म अब अलि मजाले रोप्ने छु। आज चाहिँ अब खासमा चाहिँ मैले सयपत्रीको लागि मात्रै यहाँ धोक्री तयार गर्दैछु नि त। अब यसलाई पनि रोप्छु रोप्न चाहिँ, तर पहिला चाहिँ म सयपत्री फुल रोप्ने विचार गरेको छु। मेरो कृष्णकलीलाई चाहिँ अहिलेलाई चाहिँ साइडमा राखेर यो सयपत्री फुल रोप्ने विचार गरेको छु। तर मेरो पहिलाकै धोक्री पो पुग्छ कि पुग्दैन, यहाँ मैले पहिला फुलहरू रोपेर छोडेको थिएँ नि त। अनि आज हेर्दैछु, 9-10वटा रहेछ, एक दुईवटा पुग्दैन होला, तर पनि अब यसमै रोप्छु। अनि माटो चाहिँ मैले अस्तिको अगाडिभन्दा अगाडि अरू फुल रोपेको थिएँ। प्रायः म चाहिँ पुरानै माटो यसरी अगाडि नै चलाइसकेको यो पुरानो यसरी धोक्रीको माटोहरू चाहिँ हेर्नुहोस् न कस्तो मजाले यहाँनिर मलहरू पनि अब सडिसकेको हुन्छ नि त। अनि यो चाहिँ अगाडिभन्दा अगाडि मैले अरू फुल रोपेको थिएँ, त्यही रोपेको फुलको माटोलाई चाहिँ आज फेरि मैले यो सयपत्रीको लागि युज गर्न लागेको छु। हेर्नुहोस् न, फुम्ले लाग्छ कि बर्खामा चाहिँ। अनि सयपत्रीको लागि चाहिँ यही माटो चलाउने विचार गरेको छु। यो चाहिँ मैले मल अनि यो जङ्गलको पत्करहरू मिक्स गरेको थिएँ। जङ्गलको पत्कर मलमा चाहिँ अलिक यो मैले बाहिरै राखेकोले गर्दा हेर्नुहोस् न चिसो भइरहेछ। यो जङ्गलको पत्कर मलमा चाहिँ अलिक खुम्ले लाग्ने समस्या हुन्छ हौ। अब मैले त्यस्तो मजाले ठुलो नर्सरी गरेर यो किराको लागि औषधिहरू ल्याउने गरेको छैन नि त, त्यसैले म चाहिँ एकदम सिम्पल गरी घरमा भएको यो गोबर माटो अनि थोरै मल अनि पत्करको मल युज गरेर नै सिम्पल तरिकाले अब मेरो घरमा फुलाएको फुलहरू चाहिँ प्रायः मैले त्यसरी नै रोप्ने गरेको छु। खुम्ले चाहिँ निकै नै पर्यो त हौ। पुरानो माटोमा नि त मेरो यो कति मजाले आइरहेको फुलहरू पनि अलि ओइलाएर गइरहेको हुन्छ नि, कोटाएर हेर्दा अघि खुम्लेले खानु सुरु गरिसकेको हुन्छ। यो मैले मेरो यो बाहिर राखेकोले गर्दा नि, आकाशको पानीले गर्दा नि यसमा मल मेरो माटो चाहिँ एकदम चिसो भइराखेको छ। तर यो सयपत्री फुलको लागि चाहिँ जस्तै माटोमा पनि जाग्ने हो अरू फुलभन्दा नि यो सयपत्री फुल चाहिँ एकदमै रोप्नु सजिलो। अब यो सयपत्रीको लागि चाहिँ यो ठुल्ठुलो पटमा चाहिँ मलाई माटो भर्नै गाह्रो के, ठुल्ठुलोमा रोप्दा पनि हुन्छ। तर अस्ति पनि मैले अब यो साइजकै ढोक्रीमा रोपेको छु नि त। यो चाहिँ मैले तपाईँहरूलाई भिडियो गरिनँ। यो मेरो पुरानो सयपत्रीलाई चाहिँ यसरी नै प्रायः यसो गरेर दोबारा लाउँछ नि, पछि माटो लाउँदा लाउँदा निकै माटो अब कम भइहाल्छ नि त बगेर। त्यहाँदेखि माटो चाहिँ त्यहाँदेखि माथि चाहिँ ठिक्क यसरी फोल्ड गरेर मैले मल लगाएको छु कि अहिले। योभन्दा अगाडि यो यसको ठुलो बोटलाई चाहिँ त्यही भएर म चाहिँ जहिले पनि यसरी ढोक्री चाहिँ अलिकति फोल्ड गरेर राख्छु नि त। यति नै माटोमा रोप्दा पनि हुन्छ, किनभने भोलि पर्सि यहाँ माथिबाट मल थप्छु नि त। अब म चाहिँ अहिले नै यसरी माटो भर्दै रोप्दै गर्नु पर्यो। सयपत्री फुल रोप्नु चाहिँ एकदमै सजिलो है। अब यो कृष्णकलीलाई पनि रोप्नुपर्ने हुन्छ, तर म अस्ति धेरै ल म चाहिँ यसरी एकैचोटि माटो भर्दै रोप्दै गर्दैछु। पछि यो माथिबाट पानी लगाउँदाखेरि सबै माटो बग्ने अनि अलि तल तलसम्म पुग्छ नि त। अब ठिकै यो फोल्ड गरेकोलाई चाहिँ पछि म यो माथिबाट यसलाई फेरि यसरी फोल्ड गरेर माथिबाट मल लगाउने गरेको छु नि त। प्रायः जुनै फुल रोप्दा नि म चाहिँ यो ढोक्री चाहिँ फोल्ड गरेर रोप्ने गरेको छु। मसँग चाहिँ आज चाहिँ यो सयपत्री कति एक दर्जन नै होला, तर मेरो अलिक पटले चाहिँ नपुग्ने रहेछ। यो यसको यो अब यो चाहिँ मेरो ठिक्क दसैँको टाइममा फुल्दैन पनि होला। योभन्दा अगाडिको यसको यो ठुलो झ्याङले चाहिँ ठ्याक्कै दसैँमा फुल्ने भएको चाहिँ राम्रो भएको छ यसको झ्याङ चाहिँ। अझै पनि अब मैले कति भने दुई लट भयो होला सायद यो फुल चाहिँ मैले नर्सरीबाट नलिएको, यसरी नै कटिङ गरेर रोपेको। मैले यिनीहरू सबै पुरानै पहिल्यै युज भइसकेको माटो प्रयोग गरेको छु। अब पछि म यसलाई माथिबाट यिनीहरू मजाले सरिसकेपछि चाहिँ माथिबाट मल अनि मल माटो लगाइदिने गर्नुपर्छ। त्यसैले मैले चाहिँ अहिलेलाई चाहिँ पुरानो माटो युज गरेको छु। मेरोमा चाहिँ अलिक खुम्ले, यो खुम्ले लाग्ने समस्या भइरहेको छ। यसको औषधिहरू त न यो नर्सरीतिर गएर, कृषितिर गएर बुझ्दा हुन्थ्यो होला, तर मैले अब बुझेको छैन, अब चाहिँ बुझ्नु पर्ला। कस्तो मजाले जरा आएको हेर्नुहोस् न। मसँग चाहिँ एउटा मात्रै रहेछ धोक्री। अब अझै म धोक्री लिएर रोप्छु यसलाई। आज अहिलेलाई चाहिँ अब मैले तपाईँहरूलाई धोक्री लिएर फेरि सुरु गर्नुभन्दा पनि अहिलेको भिडियो चाहिँ तपाईँहरूलाई मैले यति नै गर्नुपर्ने हुन्छ। अब फेरि मैले कृष्णकलीको लागि पनि पट ल्याउनु पर्ने हुन्छ नि त। मसँग चाहिँ पुरानै पटहरू छ जस्तो लागिरहेको थियो, तर सकेको रहेछ। अहिले चाहिँ 1 2 3 4 5 6 7 8 9वटा मात्रै भयो। अब यो ठुलो, यो ठुलोमा रोप्दा पनि हुन्थ्यो होला हुन त, तर ठिक्क माटो पनि सक्यो। अब यसको ठुलो यसको मदर बुस चाहिँ फुल्ने बेला पनि भइसकेको छ। मजाले यिनीहरू पनि सरेर त्यही पुरानो झ्याङबाटै मैले कति धेरै, कति धेरै भन्दा नि जम्मा 30 झ्याङ जति चाहिँ यसरी अर्को बिरुवा बनाएँ। अब यो अहिले अर्को पटमा लाउँछु म, तपाईँहरूलाई अर्को यो ठुलो झ्याङ पनि देखाउँछु है। ल यही झ्याङहरूको चाहिँ मैले अघि कटिङ गरेको है, हेर्नुहोस् है। अब चाहिँ यिनीहरूको चाहिँ फुल्ने बेला पनि भइसकेको छ, ठ्याक्कै चाडबाडको बेला फुल्ने पनि रहेछ। अनि यो अस्ति मैले काटेको कृष्णकली यसको छँदैछ, यसको बच्चाहरू अब मजाले सार्ने बेला पनि भइसकेको छ।